के विषय?
विषय गम्भीर विषय हो यो है। यो पोस्टरिङ हाम्रो एउटा के भनौँ, एउटा यो गोर्खा जाति, भारतीय गोर्खा जातिको एउटा यो सिम्बोलिक प्रोटेस्ट पनि हो भन्ने हामी लाग्छ। किनभने दार्जिलिङ अथवा भारतीय गोर्खाहरूले लडाइँ लडेको भनेको चाहिँ गोर्खाल्यान्डको लागि हो। अनि कुनै पनि चिजको चाहिँ बढोत्तरी हुन्छ, प्रमोसन हुन्छ, डिमोसन हुँदैन है। तर आज स्थिति हेर्दाखेरि चाहिँ हाम्रो मुद्दालाई चाहिँ भारतीय जनता पार्टीले डिमोसन गरेको जस्तो लाग्यो। डिमोसन भनेको मतलब चाहिँ हामी अपमानित फिल गऱ्यौँ। अब भारतीय जनता पार्टीको दार्जिलिङको प्रवेश भनेको चाहिँ गोर्खाल्यान्डको कारणले दार्जिलिङ प्रवेश हो भारतीय जनता पार्टीको। हामीलाई पनि गोर्खालाई पनि एउटा ठुलो शक्तिशाली एउटा के हो छहारी चाहिएको थियो एक समयमा। त्यो छहारी चाहिँ हामीले भारतीय जनता पार्टी बुझ्यौँ, सम्झ्यौँ, जो चाहिँ सत्तामा पनि थिएन दिल्लीमा। 2009 को समयमा दिल्लीमा भारतीय जनता पार्टी सत्तामा पनि थिएन। त्यति बेला भारतीय जनता पार्टीलाई हामीले गोर्खाल्यान्डको मुद्दा बोकिदिन्छ, गोर्खाल्यान्डको मुद्दा समाधान गरिदिन्छ भनेर हामीले दार्जिलिङमा बोकेर ल्याएर हामी मात्रै होइन, यहाँको सम्पूर्ण क्षेत्रीय दल, यहाँ सम्पूर्ण जनगणहरू जसले चाहिँ यो सङ्घर्ष गरिरहेको थियो, उनीहरूले त्यति बेला समर्थन गर्यो, जितायो। त्यति बेलादेखिको भारतीय जनता पार्टीले पनि हामीलाई केही न केही प्रत्येक चुनावमा एउटा कमिटमेन्ट गर्थ्यो है। लास्ट इयर त अझै ठुलो कमिटमेन्ट गरेको हो। अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ 2021 देखि नै कमिटमेन्ट फुलफिल नहुँदाखेरि चाहिँ हामीले भारतीय जनता पार्टीलाई सोध्ने सुरु गरेको थियौँ। तर योपालि विडम्बनाको कुरा के हो भन्दाखेरि चाहिँ त्यो कमिटमेन्ट फुलफिल गरेन भनेर त भने भयो भयो, तर योपालि त हाम्रो मुद्दा उनीहरूको सङ्कल्प पत्रमा पनि आएन। यो जस्तो ठुलो अपमान हाम्रो लागि केही पनि होइन। र त्यसले गर्दाखेरि हामीले प्रतिवाद स्वरूप यहाँ पोस्टर टाल्यौँ कि हामीमाथि हामीले भारतीय जनता पार्टीलाई दार्जिलिङको गोर्खाले जति माया, जति सम्मान गरेको थियो, त्यो सम्मानको आज यही हो हाम्रो उपलब्धि भन्ने कुरा हो है। उनीहरूलाई हामीले सङ्घारभित्र हालेको हो, परिवार बनाएको हो, सँगै खाएको, सँगै सुतेको, अङ्गला मारेर हिँडेको हो। तर यस्तो प्रकारको देख्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामीलाई कहिले आफ्नो नबनाएको रहेछ भन्ने कुरो योपालि प्रुभ भयो। यसले गर्दाखेरि हाम्रो एक्टिभिस्ट समूह कुनै चुनावमा छैनौँ, हाम्रो कुनै क्यान्डिडेट छैन। हामीले भनेको हौँ कि चुनावभरि हामी गोर्खाल्यान्डको मुद्दै बोकेर हिँड्छौँ भनेर भनेको थियौँ र आज पनि यो गोर्खाल्यान्डको मुद्दै बोकेर हामी यहाँ यो ठाउँमा हामी पोस्टर टाल्न आयौँ।
यसै क्रममा कङ्ग्रेसले पनि गोर्खाको मुद्दा त त्यस्तो प्रिफरेन्स दिएको छैन, यसमा के भन्न चाहन्छ?
के भन्नुभयो?
कङ्ग्रेसको मेनिफेस्टोमा पनि गोर्खाको मागलाई त्यस्तो प्रिफरेन्स दिएको छैन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
कङ्ग्रेससँग त हाम्रो रिलेसनै छैन। हेर्नुहोस्,
तथापि एउटा त्यो नेसनल पार्टी।
कङ्ग्रेसकोमा हामीले भोट हाल्नु सोचेको पनि थिएनौँ, भोट हालेको पनि थिएनौँ। त्यसले गर्दाखेरि कङ्ग्रेसमाथि हाम्रो उनीहरूको मेनिफेस्टोमा हामीले त्यहाँ लेखेको छौँ, यहाँ तपाईँले हेर्नुहोस्, यसपल्टको चुनावमा भाजपाको सङ्कल्प पत्रमा गोर्खाहरूको माग समावेश नहुनु राष्ट्रिय दलहरूको गोर्खाप्रति अपमान हो। राष्ट्रिय दलहरू भनेपछि हामीले राष्ट्रिय दल सबै आयो, कुनै पनि राष्ट्रिय दल चाहिँ हामीसँग सिन्सियर छैन। हामी आफै आफमा सिन्सियर हुनुपर्छ, हामी आफै आफमा कमिटमेन्ट हुनुपर्छ, हामी आफै आफमा एउटा शक्तिशाली हाम्रो एउटा सङ्घर्ष हुनुपर्छ भनेरै हामीले यो प्रकारको हामीले पोस्टर गरेको छौँ।
यो जातीय मुद्दालाई लिएर यहाँका भारतीय जनता पार्टीसँग गठबन्धन दलहरूले यो जातीय मुद्दामाथि नै काम गरिरहेको छ भनेर उहाँले दाबी गरिरहेको छ, तर यो सङ्कल्प पत्रमा यो उल्लेख गरिएन भनेर यहाँ यसलाई चाहिँ कसरी?
अब तपाईँको प्रश्नमा तपाईँको उत्तर छ, साँभरी खोज्यो भने होइन। अब हो, उहाँहरूले जातिको लागि नै पार्टी गठन गरेको, त्यहाँ जति पनि पाँचवटा दलहरू जातिको लागि नै पार्टी गठन गरेको उहाँहरूले हो। तर हामी पनि अचम्म छौँ कि उहाँहरू हुँदा हुँदै पनि किन सङ्कल्प पत्रमा आएन। जब म पहिला 2019मा सिपिआरएम पार्टीमा थिएँ, त्यति बेला सिपिआरएम पार्टीले पनि समर्थन गर्नुको निम्ति राति 11 बजीसम्म हामीले त्यो अफिसभित्र हामी चर्चा गरेको हौँ, सङ्कल्प पत्रको कुरो गरेको हो, के आउँछ त्यो माथि हामीले चर्चा गरेको कुरो। त्यसमा हामीले पूर्ण रूपमा हामीले आश्वासन पाइसकेपछि मात्रै हामीले समर्थनको घोषणा गरेको हो नि त। तर यस्तो योपालि के भयो, हामीले त भन्दैछौँ, अस्ति हामी सुनदहतिर, हामी गोरुबथानतिर हामीले हाम्रो पर्चा बाँडेको काममा हामी भन्दैछौँ, तपाईँहरूले हतार गर्नुभयो कि क्या हो, अब यो त प्रमाण हुँदैछ। तपाईँले हतार गर्नु भएर पो यस्तो भयो कि भनेको जस्तो हामीलाई लाग्दैछ। हामी उहाँहरूलाई पनि आह्वान गर्छौँ है, उहाँहरूले पनि यो दिशामा अवश्य सोच्नुहुन्छ। उहाँहरूमा प्रबुद्ध व्यक्तित्वहरू उहाँहरू त्यो ठाउँमा छ, सिनियर लिडरहरू त्यहाँ त्यो पार्टीमाहरू छ। उहाँहरूले पनि यो सङ्कल्प पत्र हेरेर के सोच्नुभयो होला, रातभरि उहाँहरूलाई पनि सायद निन्द्रा लागेन होला। अमित शाहजीलाई राजु विष्टभन्दा ठुलो मान्छौँ होइन, अमित शाहजीले भनेको कुरो त पुरा भएको छैन। 2019मा म स्वयं कालिम्पोङको डाक्टर ग्राम होम्समा अमित शाहजीको मञ्चमा म पनि स्वयं थिएँ, उहाँले गरेको घोषणाहरू पुरा भएको छैन होइन। 11 जनजातिको कुरा त अमित शाहभन्दा माथि नरेन्द्र मोदीजीले नामसँग उहाँले घोषणा गर्नुभएको त्यो पुरा भएको छैन। र पुरा हुनुको लागि हो भने चाहिँ हामी गोर्खा जातिले नै स्वेच्छाले एउटा निस्वार्थ इमान्दारी सङ्घर्ष अब सङ्गठित गर्नुपर्छ। यो माग हो। यो हामीले योपालि यो चुनावको लागि मात्रै होइन, हामीले योभन्दा पहिल्यै पनि हामीले घोषणा गरिसकेको छौँ। अब केन्द्रको ध्रुव र बङ्गालको ध्रुव, दिल्ली र कलकत्ता होइन अब हाम्रो लागि, यो जाने ठाउँ होइन। अब हाम्रो ठाउँ चाहिँ हाम्रै गोर्खाको ध्रुव, हाम्रै गोर्खाको गोर्खा शक्ति नै अब सङ्गठित गर्नुपर्छ। यही नै अन्तिम विकल्प हो। हामीले पहिल्यैदेखि भनेको। अब त्यसको कुरोहरू चाहिँ साधारण मान्छेले सोच्दैछ। म आज गाडीमा चढेर कालिम्पोङबाट आउँदाखेरि धेरै मान्छेले यो कुराहरू फिल गर्नु थाल्यो, तपाईँहरूले भनेको कुरा पुग्दैछ अब साँच्ची नै भनेर भन्दैछ। हामीले भनेको थियौँ, हामीलाई शङ्का गर्नुहोस्, बारम्बार गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई शङ्का गर्नुहोस्। म किशोर प्रधानलाई पनि चुनावमा उठ्छ भनेर शङ्का गरेको हो, तर हामी प्रत्येक कुरा प्रमाणित गरेर जाँदैछौँ। हामीले जे बोलेको हामी त्यही कुरा गरेर जाँदैछौँ। हामी यताउति दायाँ बायाँ पनि हामी घुमेको हिँडेको छैनौँ। त्यसकारण हामी सिधै कुरो हामी अरूलाई पनि तिर जस्तो बान हिर्काको कारण पनि के हो भन्दाखेरि हामी आफ्नो ठाउँमा ठिक छौँ।
दाजु, गणतन्त्रमा चुनाव सबभन्दा जनताको ठुलो हतियार र यसमा गोर्खाल्यान्ड एक्टिभिस्टको कस्तो पोइन्ट अफ भ्यू छ यसमा 2024को चुनावमा?
हामीले चुनावको विरोध गरेको छैनौँ। हामी स्वयं पनि भोट हाल्छौँ नि, हामी स्वयं पनि योपालिको चुनावमा भोट हाल्छौँ। भोट हाल्नुपर्छ, चुनावमा भोट दिनुपर्छ। तर अबको भोट चाहिँ कसै नेताले अर्डर गरेको भोटमा हुनुहुन्न। हामीले त पहिले पनि घोषणा गरेको, योपालि कुनै दललाई सघाउँछ भने बुथ खर्च नलिकन सघाउनुपर्छ भनेर हामीले भनेको छौँ। यदि हामीले पनि कसैलाई सघाउनु पर्ने त्यस्तो आवश्यकता स्थिति यदि परेको भए हामीले घोषणा गरेको हिसाबमा हामी बुथ खर्च नलिकन सघाउने थियौँ। त्यसले गर्दाखेरि साधारण जनतालाई हामी यही भन्छौँ, तपाईँहरूले पनि गोर्खाल्यान्डको नाममा कसैलाई भोट हाल्नुहुन्छ भने त्यो पाकेको मासु भातहरू चाहिँ नखाइकन तपाईँहरू फर्किनुहोस्। यो संस्कार हामीले हटाउनुपर्छ। भारतवर्षको अरू प्रान्तमा एमपी बनाउने, प्राइम मिनिस्टर बनाउने भोट हुँदैछ, तर हाम्रो चाहिँ एमपी र प्राइम मिनिस्टर बनाउने मात्रै भोट होइन, हाम्रो चाहिँ गोर्खाल्यान्ड बनाउने भोट हो। यहाँ धेरैले लेख्दैछ यो त प्राइम मिनिस्टर बनाउने भोट हो, यो एमपी बनाउने भोट हो। यो कसलाई सिकाएको? यो दार्जिलिङ मान्छे त्यति बुडबक छैन। दुई चारजना कर्मचारीहरू, म त कार्यकर्ता भन्दिनँ, कर्मचारीहरूलाई यो यहाँबाट सन्देश दिन्छु। हो, लोकसभाको चुनावले नै देशमा प्रधानमन्त्री र मेम्बर अफ क्याबिनेट्स हुन्छ, तर हाम्रो त मुद्दा छ नि त। गोर्खाल्यान्डको मुद्दा चाहिँ क्याबिनेटले अथवा लोकसभाले पास हुन्छ भनेर नै त हामीले भनेको छौँ। त्यसकारण त बीजेपीले हिजोको दिनसम्म सङ्कल्प पत्रमा लेखेको थियो। त्यसले गर्दा यहाँ चाहिँ प्रधानमन्त्री र गृहमन्त्री र सांसद बनाउनु मात्रै होइन, यो चाहिँ पार्लियामेन्टको मुद्दा चाहिँ हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड बनाउने मुद्दा हो। यसरी हामीले हेरेको छौँ।